राख्दै धन्यवाद पिता भन्दै परमेश्वरसँग निकटतामा बढ्दै गए, सधैँ नम्र बन्दै गए, सधैँ सुधा बन्दै गए। आज जीवनमा परमेश्वरले यति ठुला ठुला गवाई दिनुभएको छ। हिजोको दिनमा तेरो खुन पिए मैले सान्त्वना पाउँथेँ भन्ने श्रीमान, तिमी जस्तो श्रीमती पाउनु म भाग्यमानी हो भनेर एक सेकेन्ड छुट्न खोज्नुहुन्न आज, होइन? म कुन शब्दले धन्यवाद दिउँ पिता हजुरलाई, होइन? आज त्यति मात्रै गर्नु भएन, म्याम हजुरको मुखबाट निस्किएका प्रत्येक वचनलाई हृदयमा राखे। श्रीमानबाट पीडित हुनुहुन्छ भने, घर परिवारबाट पीडित हुनुहुन्छ भने, समाजबाट छिमेकीबाट पीडित हुनुहुन्छ भने आजबाट भन्नुहोस् कि पिता तपाईँको छोराबाट, तपाईँको परिवारबाट मैले तपाईँको महिमा हेर्ने चाह छ भनेर धन्यवाद गरेर चढाइदिनुहोस्। भइसक्यो भन्नुभयो, त्यो वचनलाई टपक्कै हृदयमा राखे। पिता तपाईँको सन्तानले तपाईँको प्रशंसा गरेको हेर्ने चाह छ भनेर जब सुम्पिएँ, तब त्यो कुनामा बसेर हाई हाई काटेर बस्ने, मन लाग्दा आउने, मन नलाग्दा नआउने श्रीमान। त जब परमात्मालाई सुम्पिएँ, धन्यवाद दिएँ, आत्माको आँखाले हेर्न थाले, उहाँमा कुनै कमजोरी छैन, सब कुरा ठिक पारिसक्नुभयो पिता भन्दै भन्दै परमेश्वरमा धन्यवाद दिँदै गए। आज साँच्चै नै बदालेर परमेश्वरले देखाउनु भयो। एकादेशको कहानी होइन रहेछ, परमेश्वरले गर्छु भनेको काम गरेर देखाउनु भयो। यसको लागि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा छोरामा त्यस्तै समस्या थियो, ममा त्यस्तै रोग थियो। शोकले पीडामा बसेको मान्छे, रोग त मैले बिर्सिसकेको रहेछु। रोग कतिखेर ठिक पार्नुभयो, 12 वर्षसम्मको पिनास, 12 वर्षसम्मको ग्यास्ट्रिक निको पारेको मैले थाहै पाइनँ, होइन? छोराको शरीर पुरै करङ देखिन्थ्यो, खाएको जति जम्मै केले खाएको थियो, खाएको थियो। आज त्यही छोरा रुष्ट पुष्ट देख्दा पिता हजुरलाई धन्यवाद। कुन शब्दले धन्यवाद गरौँ पिता, यो आनन्द, यो खुसी हजुरमा मात्रै रहेछ। हिजो म ऋणमा थिएँ, हिजो म दलदलमा थिएँ। सुरु सुरुमा आउँदा प्रत्येकको गवाईले मेरो मुटु भका।